नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको 1.5 लाख रुपियाँ धुरमा चोकको नजिकै भएको 40 फिटको पिच बाटोमा टच भएको कमर्सियल जग्गा जुन बिक्रीमा आएको छ, व्यवसायको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। यति राम्रो ठाउँमा भएको जग्गा छ, एकदमै सस्तोमा आएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर स्क्रिनमा दिनेछु। डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिनु सक्छ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो सुरु गर्दा पहिले सबैले भिडियोलाई लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँ पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर, घडेरी, खेत, फर्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। अनि यो अगाडि दिएको चोक हो, चोकबाट 50 मिटर दक्षिणतर्फ भएको एकदमै राम्रो ठाउँ भएको, बजारको नजिकै भएको, सबै कुराको सुविधा भएको ठाउँमा राम्रो घडेरी छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, पहिल्यै कमेन्ट नगर्नुहोला। धेरैजनाले भिडियो अन्तिमसम्म नहेर्नु कमेन्ट गर्नुहुन्छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने सबै कुराहरू बुझिहाल्नुहुन्छ। डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु, तपाईँले डाइरेक्ट जग्गा धनीलाई भेटेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको, ठुलो बाटोमा 40 फिटको बाटोमा टच भएको कमर्सियल जग्गा 1.5 लाख रुपियाँ धुरमा आएको छ। हेर्नुहोस्, यो मकै लगाएको यहाँ एकपट्टिको सिमाना पर्छ, उत्तरपट्टिको सिमाना। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु र नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउँदैछ भने तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नु मात्रै बुझ्नुहुन्छ, भिडियो अन्तिमसम्म हेर्नुभयो भने बुझ्नु हुँदैन। त्यसैले तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यति राम्रो घडेरी छ, कमर्सियल घडेरी हो, व्यवसायको लागि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। चलेको रेटभन्दा धेरै सस्तोमा जग्गा दिएको छु भनेर उहाँलाई पैसाको धेरै समस्या भएर यो जग्गा एकदमै सस्तो दिएको छु भनेर भन्नुभएको छ। 1.5 लाख रुपियाँ धुर तोक्नु भएको छ। हेर्नुहोस्, यो जुन चाहिँ रुखको बोर्ड देख्नुभयो त्यो सिमाना पर्छ दक्षिणपट्टिको। हेर्नुहोस्, लगभग यहाँसम्म सिमाना आउँछ। 40 फिट मुख छ, 40 फिट मुख भएको, 40 फिटको पिच बाटोमा टच भएको नम्बरी जग्गा हो। यो नम्बरी जग्गा बजारको नजिकै छ र चोकको पनि नजिक छ। चोकबाट 50 मिटर तपाईँले देखिहाल्नुभयो। हेर्नुहोस्, अगाडि चोक छ, चोकबाट 50 मिटर दक्षिणतर्फ आउनुभयो भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ। यति राम्रो ठाउँ भएको घडेरी छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला। कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन। म तपाईँलाई पहिले चारैपट्टिको सिमाना देखाइदिएर त्यसपछि म तपाईँलाई यहाँसम्मको लोकेसन दिनेछु। कम्प्लिट भिडियो हेर्नु होला। हेर्नुहोस्, तपाईँले 4 कोठा, 5 कोठा, 6 कोठाको घर बनाएर पार्किङ गार्डनहरू पनि बनाउन सक्नुहुन्छ। रेसिडेन्सियल घर बनाउनु भयो भने अथवा तपाईँले सटरहरू हालेर पसल गर्नुभयो भने लगभग 7-8वटा कोठा बनाएर तपाईँले यहाँ भाडा लगाउनु पनि सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको जग्गा छ। त्यो बाँस गाडेको त्यो पोल देख्नुभयो, त्यहाँसम्म सिमाना पुग्छ। हेर्नुहोस्, लगभग यहाँसम्म सिमाना आउँछ, दक्षिण पूर्वको सिमाना। यो बाँस गाडेको लगभग यहाँसम्म सिमाना आउँछ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जस्ताको तस्तै देखाइदिइराखेको छु। यो पूर्वपट्टिको सिमाना देखाइरहेको छु अहिले म। यो लगभग यो केराको बोट लगभग यहाँसम्म सिमाना आउँछ। देख्नुभयो, एकदमै राम्रो मिलेको जग्गा छ। 40 फिट मुख र 69 फिट लम्बाइ भएको 15 धुर नम्बरी जग्गा छ। 15 धुर नम्बरी जग्गा 40 फिटको पिच बाटोमा टच भएको, बजारको नजिकै, चोकको नजिकै भएको, स्कुल कलेजहरू सबै थोक नजिकै छ। राम्रो सुविधा भएको ठाउँमा तपाईँले व्यवसायको लागि पनि तपाईँले यो घर लिन सक्नुहुन्छ अथवा राम्रो रेसिडेन्सियल घरमा आएर बस्न सक्नुहुन्छ। यहाँनिर ठुलो पिच बाटोमा टच भएको जग्गा छ, अगाडि बजार छ। यो बैगुनधुरा जाने बाटो हो। यो अगाडिदेखिको सोलमारी चोक। तपाईँलाई म दमक पाडाजुङ्गी चोकदेखि महेन्द्र राजमार्ग यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। यो पाडाजुङ्गी चोक हो, महेन्द्र राजमार्ग। दमकबाट तपाईँ लगभग 2 किलोमिटर पूर्व आउनुभयो भने पाडाजुङ्गी चोक आउँछ। पाडाजुङ्गी चोकबाट गौरादह बजार भनेर आउनुभयो भने गौरादह बजारकै नजिकै भएको जग्गा छ। कसैलाई सोधिराख्नै पर्दैन। महेन्द्र राजमार्ग दमकबाट पूर्व पाडाजुङ्गी आउँछ। पाडाजुङ्गीबाट गौरादह बजार भन्नु, गौरादह बजारबाट पूर्वतर्फ नै लगभग 2 किलोमिटर आउनुभयो भने सोलमारी चोक भनेर देख्नुहुन्छ। हेर्नुहोस्, अगाडिदेखि सोलमारी चोक हो। यो केर्खापट्टि पनि आउन सक्नुहुन्छ तपाईँ। महेन्द्र राजमार्ग केर्खा बजारबाट सिधै बैगुनधुरा जाने बाटो आउनुभयो भने यो सोलमारी चोक यहाँ देख्नुहुन्छ बाटोमा। सोलमारी चोकबाट दक्षिणतर्फ हेर्नुहोस्, यो केर्खाबाट आएको बाटो हो।
यो सोलमारी चोक भनेर लेखिरहेको छ। सोलमारी चोक दक्षिणतर्फ 50 मिटर आउनु भने तपाईँ जग्गा देख्नु, यो बैगुनदुरा जाने बाटो हो। डाइरेक्ट गौरादह बैगुनदुरा जाने बाटो सोलमारी चोक भनेर पनि आउन सक्नुहुन्छ। कमल गाउँपालिका 1 नम्बरमा पर्छ। गौरादह बजारको पनि नजिक भएको, सबै कुराको सुविधा भएको यो सोलमारी चोकमा भएको जग्गा छ। 15 धुर नम्बरी जग्गा छ, पश्चिम मोडा भएको, 40 फिट मुख र 69 फिट लम्बाइ भएको, 40 फिटको बाटोमा भएको 15 धुर नम्बरी जग्गालाई 1.5 लाख रुपियाँ धुरले तोक्नु भएको छ। तपाईँलाई 22,50,000 रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकार मिलाएर चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। Thank you so much. Like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.